दर्शकवृन्द, माननीय हर्क साम्पाङको फेस्बुक ह्याक भयो भनेर भाइरल भइरहेछ। वास्तवमा कुरा के रहेछ भनेर म प्रत्यक्ष रूपमा माननीय हर्क साम्पाङसँग कुरा गरौँ
र भएको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको।
या म उहाँको नजिकैको समीर तामाङसँग कुरा गरौँ। आज म प्रत्यक्ष रूपमा वास्तवमा भएको के हो, उहाँले फेस्बुक स्ट्याटसमा लेख्नुभएको थियो यो राजमार्ग अथवा एसिया मार्ग चाहिँ एलम्बर पो राख्नुपर्छ भनेर भनेको थियो। त्यसैमा चाहिँ रिपोर्ट गरेर चाहिँ उहाँको फेस्बुक उडाइएको भनेर विभिन्न टेलिभिजनले समाचार लेखी नै दियो। नमस्ते, म देवेन्द्र लिम्बू। आज प्रत्यक्ष रूपमा म फोन गरेर सोध्नेछु, तर के हो आखिरी हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले हग्दा पनि समाचार बन्ने, मुद्दा पनि समाचार बन्ने, अनि फेस्बुक स्ट्याटस लेखेन भने किन लेखेन भनेर चाहिँ समाचार बन्ने, लेख्यो भने पनि बढी लेख्यो भन्ने, अरू कुराकानी गरे पनि जातिवादीको ट्र्याक लाउने, आखिर तल कमेन्ट गर्ने मान्छेहरू को हुन् त? र त्यति धेरै त्यो नामको कमेन्ट गर्ने आफैले सोच्दा हुन्छ कि त्यो तपाईँले त्यहाँभित्रको कमेन्ट हेर्नुहोस् र कुन चाहिँ जातिवादीले चाहिँ कमेन्ट गर्दछ त, त्यस विचारको विचार पनि हो। आज आमाको मुख हेर्ने दिन पनि हो। सबैलाई आमाहरूलाई चाहिँ मेरो हार्दिक नमस्ते। तपाईँहरू हाम्रो उमेर लाग्यो भने हाम्रो उमेर लगाएर अझै धेरै बाँच्नु होला आमा, सम्पूर्ण आमालाई भन्न चाहन्छु। र म प्रत्यक्ष रूपमा यहाँ कुराकानी गर्नेवाला छु। भिडियो अन्तिमसम्म हेरी फलो गर्नुहोस्। नमस्ते समीर सर।
हजुर नमस्ते नमस्ते।
यहाँनिर समाचार निकै देशव्यापी भाइरल भएछ होइन? अब तपाईँ त हर्क चाहिँ माननीयज्यू हर्क साम्पाङको चाहिँ निकट नजिकको मान्छे पनि हो, सँगै पनि हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हामी सँगै छौँ अहिले काठमाडौँमा।
सँगै हुनुहुन्छ। अब त्यहाँ चाहिँ अब अहिले 14 मिलियन अथवा 1.4 भनेको 14 लाखको फेस्बुक पेज उड्यो।
हजुर
एलम्बर भनेर राख्नुपर्छ राजमार्ग अथवा एसिया मार्गलाई भन्ने खालको अभिव्यक्ति फेसबुकमा राख्नुभएको थियो उहाँले। त्यसपछि निकै त्यो स्ट्याटस पनि भाइरल भएको थियो। अनि अरू कुरा छ, सबैले चाहिँ त्यहाँ रिपोर्ट गरेर त्यो फेसबुक उडेको हो, राम्रो भयो, खोज्यौँ खोज्यौँ भन्ने छन्। खास वास्तवमा चाहिँ कसरी उडेको रहेछ? अब सबै समाचार त भाइरल भयो, अब तपाईँहरूको मुखबाट यो प्रत्यक्ष रूपमा सुनौँ न भनेर मैले कल गरेको सर।
हजुर नमस्कार सबै हाम्रा शुभचिन्तक समर्थकजीहरू होइन, हाम्रा चाहिँ नि विपक्षीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु म है तपाईँको पेजबाट।
हजुर।
र भएको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको हर्क साम्पाङ ए रेभोल्युसन पेज चाहिँ 1.4 तपाईँको चाहिँ नि मिलियन फलोवर्स भएको पेज चाहिँ के भएको हो त भन्दाखेरि त्यो कम्युनिटी तपाईँको चाहिँ नि गाइडलाइन कम्युनिटी स्ट्यान्डर्ड चाहिँ तपाईँको चाहिँ नि तपाईँको अगेन्स्ट भनेको छ होइन, अगेन्स्ट our community standard भनेर भनेको छ। अनि टेम्पोररी सस्पेन्डेड your page भनेको छ कि तपाईँको। अनि हेर्न चाहिँ सबै मिल्छ, अरूले पोस्ट गरेकोहरू सबै मिल्छ, तर त्यहाँ पोस्ट गर्न मिल्दैन र त्यो पेज चाहिँ देखाइँदैन रहेछ। जस्तो खोल्न चाहिँ खोल्छ पेज होइन, पेज खुल्छ तर देखाउँदैन। अब त्यसो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ अब त्यहाँनिर रिपोर्ट नै गरे हो भन्ने कुरा हो त्यहाँ छ। पहिल्यैदेखिकै त्यो एकदम धेरै रिपोर्ट भइरहेको थियो उहाँको पेजमा चाहिँ। हाम्रो अब कसले गर्थ्यो त्यो चाहिँ अब तपाईँहरूलाई थाहै छ, हेरिराख्नु भएको छ होइन। उहाँको पेजलाई चाहिँ जसरी हुन्छ बन्द गर्नुपर्छ भन्ने खालको उहाँहरूको होला। तर मलाई लाग्छ त्यो चाहिँ नि एउटा चाहिँ नि स्वतन्त्र, अब हुन त यो लोकतन्त्रमा बोल्न पाउनुपर्छ भनेर हिजो फेस्बुक तपाईँको सामाजिक सञ्जाल बन्द गरेकै भरमा यत्रो ठुलो तपाईँको देशमा रेभोल्युसन पनि भयो, क्रान्ति पनि भयो। तर लेखेकै भरमा फेरि अनेक खालका रिपोर्टिङ गर्ने यो फेरि कस्तो खालको एउटा अर्को एउटा तपाईँको चाहिँ अधिनायकवाद भन्नुपर्छ यसलाई, अथवा यसलाई के भन्ने भने एक खालको त्यो लोकतन्त्र त देखिने लोकतन्त्र मात्रै हो, छोड्न चाहिँ छोडेको छ, घोडालाई तबेलाबाट चाहिँ छोडेको हो अथवा बन्धनबाट चाहिँ छोडेको, तर यता चाहिँ लगाम लाएर माथि चढेर छोडेको हो, कुदाएको जस्तो मात्रै देखिन्छ होइन। यसमा धेरै कुराहरू बुझ्नुपर्ने पनि हुन्छ, त्यो भइरहेछ अहिले चाहिँ। तर मलाई जहाँसम्म लाग्छ पेज रिकभर हुन्छ जस्तो लागिरहेछ, किन भन्दाखेरि हामीले त्यहाँ पुरा IT एक्सपर्टहरूसँग पनि हामीले गरिरहेछौँ, छलफल गरिरहेछौँ, त्यो विषयमा अलिकति हेरिरहेका छौँ।
जेस
र अर्को पेज पनि उहाँले खोल्नु भएको छ होइन, एउटा मात्रै पेज चाहिँ। अब त्यसमा हर्क साम्पाङ तपाईँको चाहिँ क्रिएटर श्रम संस्कृति भनेर चाहिँ एउटा पेज पनि खोलेको छ भर्खरै, त्यो छ। अनि उहाँको हर्कराज राई भन्ने तपाईँको पेज के अरे उहाँको त्यो प्रोफाइल पनि छ, त्यो पनि छ। त्यसमा पनि जोडिनको लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई।
उहाँको आधिकारिक पेजहरू कतिवटा छ अब अहिले नयाँ खोलेको?
अहिले उहाँले त्यही हर्कराज राई भन्ने हाल्नुभयो, एउटा त्यो छँदैछ, त्यो चाहिँ पेज होइन प्रोफाइल भइहाल्यो होइन। अर्को चाहिँ हर्क साम्पाङ क्रिएटर होइन,
हजुर,
सम संस्कृति भनेर नेपालीमा लेखेको छ।
त्यो त हो। अब हर्क साम्पाङको त अब कति छ कति छ कुन चाहिँ हो भनेर पहिला त्यो 14 लाखको चाहिँ आधिकारिक सबैले मानिरहेको थियो होइन।
हो हो
अनि समीर सर, अब हुन त मैले त्यति सजेसन त दिनु नपर्ने हो म जस्तो सानो मान्छेले, तर त्यो 14 लाख भएको फेसबुक त तपाईँको आधिकारिक बनाउन सकिन्थ्यो नि त, IT लाएर त्यसको चाहिँ रिपोर्ट गर्दा पनि नजाने गरी त्यो टिक लाउन सकिन्थ्यो।
हो,
टिक लगाइसकेपछि
त्यो टिक लाउन सकिएन कि विगतमा हामीले धेरै कोसिस गऱ्यौँ होइन, धेरै कोसिस गरे हो, तर त्यो टिक लाउन नमिलेर के अचम्मै भयो क्या, त्यो चाहिँ टिक लाउन नमिल्ने समस्या भइरहने।
होइन, यस्तो हुन्छ, कुनै सेलिब्रेटीहरूले फेसबुकले आधिकारिक पनि दिन्छन् होइन भने पैसा तिरेर पनि टिक त लाग्छ। त्यो पैसा अधिकांशले पैसा तिर्छ, त्यो तपाईँलाई थाहा छैन, आइटिआरलाई सोद्धा नि हुन्छ, मलाई त थाहा छ होइन, किनभने यही विषयको काम गर्ने मान्छे हो म चाहिँ होइन। त्यो कारणले अब प्रायः जस्तोले मेरो फेसबुकलाई सुरक्षित राख्छु भन्दाखेरि पैसा तिर्नुपर्छ है। त्यो चाहिँ कुनै ठुलो ठुलो सेलिब्रेटीले चाहिँ दिन्छ, फेसबुकले दिने त तपाईँहरूले जोड गरेर हुने होला होइन, फेसबुकले दिन्छ अटोमेटिक होइन। अब सायद बालेन्द्र शाहलाई चाहिँ दिएको छ कि छैन त्यो देख्नु त देखेको छैन, अगाडि टिक छ छैन होला, छ बालेन्द्र शाहको छ, उहाँले पैसा तिरेको छ कि अथवा फेसबुकले दियो, त्यो चाहिँ अब उहाँभित्रकै थाहा होला। तर ठुल्ठुलो सेलिब्रेटीले कसैले पैसा तिरे नै गरेको हुन्छ, मेरो फेसबुकलाई सुरक्षित राख्छु म भनेर गर्दाखेरि पैसा नि त्यति धेरै खर्च लाग्दैन। र कुनै ठुल्ठुलो सेलिब्रेटीले चाहिँ फेसबुकलाई अटोमेटिक दिने हो, त तपाईँले बल गरेर दिने होइन, त्यो दुईवटा अप्सन छ। अनि वास्तवमा चाहिँ रिपोर्ट चाहिँ गरेको रहेछ होइन त?
रिपोर्ट गरेकै हो।
ए त्यही त, अहिले समाचार व्यापक रूपमा भाइरल भइरहेछ। हुनु त अब हर्क साम्पाङले के खायो कहाँ गयो भनेर पनि समाचार बन्छ बन्छ नबन्ने होइन, तर पनि अलिकति आधिकारिक पेज गइसकेपछि यो भित्र के छ भन्ने हो। तर कमिटी गाइडलाइन भनेको यस्तो हुन्छ, सबै दर्शकले यो फेसबुक चलाउने साथीहरूले चाहिँ बुझ्नुहोस्, तपाईँले फेसबुकमा एउटा फोटो लाउँदा नि पैसा कमाउन सक्नुहुन्छ, लेख्दा नि पैसा कमाउन सक्नुहुन्छ, तर कुनै काटेको भिडियो, कुनै रगत भएको भिडियो, कुनै लापा परेको भिडियो, अर्काको भिडियो पनि त्यति नलाउनु होइन फेसबुकमा, किनभने अर्काको भिडियो लाउनु पनि राम्रो होइन। आफ्नै भिडियो भए पनि कोही ह्याङ्गिङ भन्छ नि, ह्याङ्गिङ भएको भिडियोहरू, झुन्डेको भिडियोहरू, मान्छे झुन्डेको अनि मरेको यस्तो लासहरू यस्तो लाउनु मिल्दैन, किनभने फेसबुक अटोमेटिक कमिटी गाइडलाइन हान्छ, त्यतिखेर फेसबुक कति दिनमा सस्पेन्डमा रहन्छ अनि मोनिटाइज पनि उठ्छ। त्यस कारणले तपाईँले फेसबुक चलाउनु जाने त्यो राम्रो एकदम, त्यसले राम्रो गर्छ। यदि चलाउनु जानेन भने त्यसले चाहिँ यस्तो पनि गर्न सक्छ, यो पनि बुझौँ होइन। उहाँको रिपोर्ट पनि परेको रहेछ, त्यो पनि कुरा हो। अनि समीर सर, अब सानो एउटा सर्टकटमा है थोरै हाम्रो माननीयज्यू हर्क साम्पाङको फेसबुक मोनिटाइज थियो कि थिएन?
मोनिटाइज त थिएन होला त्यो उयो भएको कारणले गर्दाखेरि, त्यो पहिलादेखिकै रिपोर्ट थियो कि त्यो रिपोर्ट भनेको त्यो रेस्ट्रिक्सन भन्ने चाहिँ त्यो चाहिँ ऊ चाहिँ थियो होइन। अब त्यो पेज मोनिटाइजेसन चाहिँ थियो जस्तो लागेन मलाई त्यो।
तर खासमा मोनिटाइज गर्नु राम्रो हो, किनभने उहाँले एउटा फोटो लोड गरेको त्यति धेरै सेयर लागेको हुन्छ, त्यतिमा कम्तीमा नि मैले देखेको हुन्छ। अब हाम्रो त अनुभव हुन्छ नि त, एउटा फोटोमा कति पैसा आउँछ, कम्ती नै उहाँको एउटा फोटो मात्रै लायो भने उहाँ त दिनमा 10वटा लाउनुहुन्छ, सेयर गरेको हिसाब र त्यो भ्यू हिसाबले हो भने 14-15 डलर जति झर्छ एउटा फोटोमा, नझरेको नि 9 डलर 10 डलर झर्छ। लु चारवटा फोटोमा 40 डलर झऱ्यो भने 6000 त दिनकै भयो होइन। फोटो मात्रै, त्यो भिडियोको त अलग्गै छ, त्यो त कति आउँछ अझ त्यो त हिसाब किताबै क्यालकुलेटै गर्न सकिँदैन। लु दिनको 6000 भयो भने महिनाको त अनि 1-2 लाख त हुन्छ, हुँदैन?
हो, तर उहाँले त्यो पैसाको भन्दा पनि त्यो पैसासँग खासै त्यस्तो यो गर्नुहुन्न कि उहाँको एउटा बानी के छ भने अब उहाँ एउटा सोसियल अवेरनेस भएको कारणले गर्दाखेरि होइन, उहाँको उद्देश्य भनेको चाहिँ खालि समाजलाई प्रशस्त मात्रामा होइन कमी नहोस् भन्ने हिसाबले उहाँले आफ्नो स्ट्याटसहरूलाई प्रशस्त रूपमा आम जनताका छरिरहनु भयो, राखिरहनु भयो होइन।
अनि किन?
त्यसलाई जानकारी गराइरहनु भयो, जनतालाई सचेत गराइरहनु हुने उहाँको उद्देश्य थियो।
होइन, यता सुन्नु न, अस्ति अनि सम्पत्ति शुद्धिकरणमा अनि बालेन्द्र शाहको समर्थकहरू अथवा उहाँहरूले त अब बालेन्द्रको फेसबुक पनि मोनिटाइज छ अनि युट्युब पनि मोनिटाइज छ, त्यो त्यति नाथे 100 कति 92 कि 94 तोला त्यति करोड नाथे त फेसबुकबाट युट्युबबाट आउँछ भनेर भनेको थियो।
त्यो मुताबिक
भन्ने मतलब चाहिँ उहाँको मोनिटाइज रहेछ। हुनु त त्यो त्यत्रो फलोवर्स भएको 40 लाख 42 लाख भएको फलोवर्स भएको त त्यो 5-10 करोड त्यस्तो होइन, 200-300 त्यो सुन त केही पनि होइन, किनभने त्यो आउँछ पैसा त नआउने होइन, किनभने सबैलाई थाहा छ त्यो कुरा। अब तपाईँ हामी जस्तो सामान्य मान्छे मिडिया चलाउने थाहा छ, तपाईँले पनि थाहा छ, सबैलाई थाहा छ। उहाँको त अनि त्यो उनीहरूले भनाइअनुसार त मोनिटाइज रहेछ त। बालेन्द्र शाह अहिले चाहिँ वरिष्ठ नेता नभनौँ, अहिले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ फेसबुक मोनिटाइज र युट्युब मोनिटाइज छ भन्ने खालको उहाँहरूको भित्र तर्कबाट आएको छ त, गर्दा भइहाल्छ नि।
होइन, उहाँको त मोनिटाइजै हो नि त, मोनिटाइजै हो।
हो, अनि मोनिटाइज हो भने हर्क साम्पाङ हाम्रो माननीयज्यूले गर्दा किन मिल्दैन र?
होइन, नमिल्ने होइन, त्यो रिस्ट्रिक्सन भन्ने के के उहाँको पहिल्यैदेखिकै थियो क्या त्यो पेजमा चाहिँ।
हजुर,
त्यसलाई हामीले धेरैचोटि त्यो उयो गर्ने पनि कोसिस गरियो, त्यो अलिक रिकभर भएको पनि थिएन। अब त्यो जान्छ होला भन्ने चाहिँ हामीले लागिरहेको थियो, तैपनि अब ढिलो चाँडो त्यस्तै भइहाल्यो। तर जहाँसम्म लाग्छ रिकभर हुन्छ भन्ने चाहिँ हाम्रो ठुलो यो हो होइन, त्यो हुन्छ भन्ने।
रिकभर हुन्छ? ए, भर्सक चाहिँ धेरै मान्छेको चाहिँ रिकभर नभए हुन्थ्यो भन्ने खालको समाचार बनेको छ। रिकभर नभई हर्क साम्पाङको चाहिँ रिकभर नहोस् भन्ने खालको धारणा पनि व्यक्त गरिरहेछन् कमेन्टमा है।
त्यो
त्यो त्यो विचार चाहिँ कस्तो लिनुहुन्छ छोड सर्टकटमा?
होइन, यस्तो छ, हाम्रो विपक्षीहरू छ नि त थुप्रो, हाम्रो विरोधीहरू पनि छ होइन। अनि अब उहाँहरूको त्यो रिपोर्ट गर्ने मान्छेहरू अनि उहाँहरूलाई बडो अहिले फेसबुक चाहिँ उहाँको चाहिँ बन्द गर्न सफल भइयो, अब चाहिँ ठेगान लगाइयो भन्ने हो। तर त्यो उहाँहरूको दिवा सपना मात्रै हो होइन।
हजुर
त्यो आवाजलाई र सत्यलाई जति धेरै लुकाउन खोजिन्छ त्यति धेरै त्यो चाहिँ विस्फोट हुन्छ, अर्थात् त्यति धेरै नै त्यो प्रचार प्रसार हुन्छ भन्ने कुरा चाहिँ अहिले धेरैजनालाई थाहा छैन होइन।
हजुर हजुर,
अहिले रिपोर्ट गऱ्यौँ, बन्द गऱ्यौँ, अब हामीले चाहिँ नि अब हर्क साम्पाङको आवाजलाई बन्द गऱ्यौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ सरसर्ती त्यो चाहिँ दिवा सपना मात्रै हो। त्यस्तो आवाज दिनका लागि र त्यो विषयमा गर्नको लागि त अब हर्क साम्पाङको आवाजलाई अब हिजोको जस्तो कुनै एउटा क्षेत्रमा राख्ने त्यत्रो सांसदको तपाईँको प्रतिपक्षको रूपमा सबैभन्दा तपाईँको जोडतोड आवाज उठाउने उहाँ नै हुनुहुन्छ होइन, ठाउँमा पनि पुग्नु भएको छ। दोस्रो कुरो के छ भन्दाखेरि त्यस्तो पेज फेरि बनि पनि हाल्छ, बढ्ने कुराहरू फेसबुक फलोवर्सहरू बढ्ने क्रम बढी नै हाल्छ, जोडिने कुराहरू होइन, यी जोडि नै हाल्ने कुरा हो।
जोडि नै हाल्छ भन्ने खालको हो,
त्यस कारणले गर्दा त्यस्तो धेरै आपत्ति छैन, निराशा हुनुपर्ने कुरा पनि छैन।
आपत्ति छैन।
अब नयाँ पेजहरू खुलिन्छ होइन, बन्द हुन्छ फेरि, त्यो के छ र त्यसले के फरक पार्दैन, बन्द हुने के।
ल हुन्छ समीर सर, तपाईँको विचार र को लागि यो किनभने प्रत्यक्ष रूपमा सबैले मिडियाले लगाएको थिएन, अनि के खासमा भित्र के रहेछ भन्ने खालको थोरै बहस भयो। ल है त, ल यो मिडियामा राख्छु है त सर, ल म।
हस्, धन्यवाद।